दर्शकबिन, एकजना अचम्मको व्यक्ति यहाँ फेला पर्नु भएको छ। मैले उहाँसँग थोरै कुराकानी गर्दैछु। भूतले मलाई चाहिँ सताइरहेको छ, त्यो कारणले गर्दा मैले कानमा यसरी रुई राखेको छु भनेर भन्नुभएको छ। दुइटै कानमा रुई छ हेर्नुहोस्। र यो रुई खोल्ने बित्तिकै उहाँहरूलाई चाहिँ भूतहरूले चाहिँ मार्छु भनेर भन्छन् रे। त्यो
खकार सिगान हाल्छन्, खकार सिगान हाल्छन्, फोहोर हाल्छन्, फोहोर हालिदिन्छन्।
के रे भूतले अघि के भन्नुभयो त्यो भूतले चाहिँ
बोलेर त बोलेर सताउँछन्, फोहोर पनि हालिदिन्छन्।
फोहोर पनि हालिदिन्छन्। कति वर्षदेखि तपाईँको कुराकानी हुन्छ?
4 वर्षको। म त भाग्न खान्छु। पूजा त मैले धेरै गरेँ, बर्फीबलमा गरेँ, शनि पूजा सर।
भूत भन्ने कुरा पनि कहीँ हुन्छ त नि अहिलेको जमानामा?
पहिला के भयो सर, एउटा लड्न आयो, एउटा केटा टाउको फोऱ्यो, मलाई 2500 रुपियाँ तिरायो, गुन्डा जस्तो थियो टपरी। म त पैसा खाना लागि गऱ्यो होला भनेको थिएँ। पछि त्यो आयो जितेन्द्र।
के नाम हो तपाईँको? जितेन्द्र। गुटखा खाइराख्नु भएको छ अनि हातमा यो पैसा माग्दै हिँड्नु भएको छ।
गुटखा त पानी
घर कता हो?
कटानपुर।
कटानपुर। अब दुखी बिरामी भयो भनेर त माग्नेहरू त आउनुहुन्छ होइन, तपाईँले त भूतले मलाई चाहिँ सतायो भनेर माग्न आउनुभयो के?
सतायो जो भोगे सर त्यही भने यहाँबाट बाँच्नको लागि काठमाडौँ पनि गएँ। अनि तँलाई मार्छु, तेरो घरकोलाई मार्छु, त्यो दिदी उनीहरूलाई
के भन्छन् त भूतहरूले, के भन्छन्? त्यो कानको रुई खोल्ने बित्तिकै भूतले भनिहाल्छ हो?
हाले पनि भन्छ सर, हाले पनि भन्छ फोहोर।
अनि अहिले भनिरहेछ किन केही?
अहिले खिच्याउन लागेको छ, गाह्रो छ कस्तो
होइन, आज भूतले केही भनेको भनेन?
भन्यो सर।
के भन्यो?
त्यसलाई खाना दिन्न, बस्न दिन्न भन्छ, गाह्रो छ। एउटा लड्न आउँछ, कसरी बाँच्ने हो, गाह्रो छ।
तपाईँको मानसिक सन्तुलन त ठिक छ?
हजुर, एक दिन पूजा गर्न छाड्यो भनेपछि त गाह्रो भइहाल्छ।
ठिक छ कि छैन? नै, मानसिक सन्तुलन बिग्रेको हो अथवा चाहिँ ठिकठाक मान्छे हो? यो अब तपाईँको घाँटीमा एउटा माला पनि देखिरहेको छौँ, यो के देखाउनु त?
रक्षा होला भनेर लगाउँ,
खै देखाउनु त अरू माला पनि भित्रभित्र पनि छ।
ए रक्षा होला भनेर लगाउँ सर।
के नाम भन्नुभयो तपाईँको?
जितेन्द्र,
जितेन्द्र के
जितेन्द्र सार्की।
सार्की। ए, कति भयो त यसरी माग्दै हिँड्नुभएको?
माग्दैन म, कहिले काहीँ काम पनि गर्छु, यस्तो समस्या पऱ्यो भने सकेन भनेपछि माग्छु, नत्र
आज के नसक्ने काम छ त? तपाईँ त फिटै हुनुहुन्छ, राम्रै हुनुहुन्छ।
गर्न दिन, सास फेर्न गाह्रो गराइदिन्छ सर, त्यही भएर
अनि के गर्नुहुन्छ यसरी पैसा 5-10 रुपियाँ दिनुभएको छ सबैले होइन, के गर्नुहुन्छ?
यही अगरबत्ती किन्छु अनि त्यहाँ गुरुवा धामीसँग जान्छु।
यो त राम्रो भएन त। तपाईँले त काम गर्नु पर्यो यो युवा अवस्थाको बेलामा होइन, माग्दै हिँड्नु त भएन त। कति वर्षको हुनुभयो?
म त 28-29 भयो
ल, 29 वर्षको मान्छेले यसरी मागेर हिँड्ने, त्यो पनि अब फेरि भूतले सतायो, भूतले के के गर्यो भनेर भन्नुहुन्छ। अब यो पत्याउनु पनि गाह्रो कुरा छ।
लागेको छ सर। अब त्यही हो, नत्र त के लाग्थ्यो।
अघि तपाईँले मलाई, मैले यो क्यामेरा खोल्नुभन्दा अगाडि एउटा होइन 3-4वटा भूतले चाहिँ मसँग कुरा गर्छन् भनेर भन्नुभयो।
यता दुइटा बोल्छन्, यता दुइटा बोल्छन्, यता दुइटा बोल्छन्, यता दुइटा, यता यता गाह्रो छ।
ल ल, कतिवटा भूत छन्?
त्यो एउटा लड्न आउँछ, गाह्रो छ, कसरी भाग
खै त हामीलाई त भूतले केही भन्दैन अहिलेसम्म, केही कुरा पनि भएको छैन भूतसँग। तपाईँ त्यसो भए भूतसँग कुरा गर्नुहुन्छ?
म गर्दैन सर। म त छुटाउन चाहन्छु, भाग्न चाहन्छु, कतै काम गरेर खानु।
अहिलेसम्म गर्नुभएको छैन कुरा?
बोल्या बोल्यो रात दिन के गर्ने अब, दिनभरि रातभरि चार
ए, संवादै हुन्छ, मजाले कुराकानी हुन्छ हो?
कसरी बाँच्ने हो, गाह्रो छ सर।
अनि घरमा छोराछोरी श्रीमती?
बिहा गरेको छु,
ए, बिहे गर्नु भएन?
लागेको छ सर। अब 4 वर्ष भयो यही छुट्याएर यसरी मसुरिया गएँ बाँधिदिनु भनेर, त्यहाँले बाँधिदिनु भएन, यो एउटा जन्तर बनाइदिनु भयो, कसरी बाँध्ने हो, गाह्रो छ। अब त्यो
केटा भूत हुन् कि केटी भूत हुन् कुरा गर्ने?
केटा बोक्ने मान्छे
केटी होइनन्? ए,
तिनै केटा हुन्। अनि त्यसपछि अनि कहिले केटी बोले जस्तै बोल्छन्, कहिले के खकार सिगान फोहोर बढी हान्छन्, यहाँ सास फेर्न गाह्रो भइदिन्छन्, सिगान हानेर यस्तो यस्तो भागमा हान्छन्।
झुट बोले जस्तो लाग्यो। भूत पनि कहीँ हुन्छ त अहिलेको जमानामा?
विश्वासै गर्नु सर, गाह्रो।
त्यसो भए भूतले गर्दा तपाईँको चाहिँ यो कानमा रुई हाल्नुभएको छ, त्यही कारणले गर्दा समस्या छ हो। अब यस्तो व्यक्ति भेट हुनुभयो, अब यो पत्याउँ नपत्याउँ के भनौँ।
अब यो भिडियो हेरिसके पछाडि चाहिँ के भन्नुहुन्छ, आफ्नो मनमा लागेको कुरा कमेन्ट बक्समा राखिदिनु होला। भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला।
म के भन्छु हजुरहरूलाई भन्छु, म त भन्छु गुरुवा धामी हुनुहुन्छ, म कहिले जाउँला, मलाई निको बनाइदिनु होला, छुटकारा दिनु होला, म आउँला पैसा लिएर, जो हजुरको ऊ लाग्छ त्यही भएर मलाई बचाइदिनु होला भन्छु।
ल तपाईँ भन्नुहोस् त के भन्ने? ल ल, यसको पनि केही समाधान छ भने तपाईँहरू चाहिँ कमेन्ट बक्समा राख्नु होला। तर हामी चाहिँ अब यो 21औँ शताब्दीमा भूत प्रेत हुन्छ भन्ने कुरालाई चाहिँ मान्न सक्दैनौँ। आफ्नो विचार तपाईँहरूले त्यही अनुसार कमेन्ट बक्समा राख्नु। अचम्मको व्यक्ति यहाँ भेट भएको कारणले गर्दा मैले यो सानो भिडियो लिएँ। ल ल हुन्छ, ल ल। तर अब यसरी चाहिँ नमागेर यसो चाहिँ काम गरेर खानु पऱ्यो है त। मैले भाइलाई एउटा चाहिँ आग्रह गरेँ है। ल ठिक छ, तपाईँको उपचार अब यो साँचो हो भने उपचारको बाटो पनि आउला भिडियोबाट है। ल ल जानु ल। यो त राम्रो भएन त, तपाईँले त काम गर्नु पऱ्यो यो युवा अवस्थाको बेलामा होइन, माग्दै हिँड्नु त भएन त। कति वर्षको हुनुभयो?
म त 28-29 भयो
ल 29 वर्षको मान्छेले यसरी मागेर हिँड्ने, त्यो पनि अब फेरि भूतले सतायो, भूतले के के गर्यो भनेर भन्नुहुन्छ। अब यो पत्याउनु पनि गाह्रो कुरा छ।
लागेको छ सर। अब त्यही हो, नत्र त किन लाग्छ।
अघि तपाईँले मलाई, मैले यो क्यामेरा खोल्नुभन्दा अगाडि एउटा होइन तिन चारवटा भूतले चाहिँ मसँग कुरा गर्छन् भनेर भन्नुभयो।
यता दुइटा बोल्छन्, यता दुइटा बोल्छन्, यता दुइटा बोल्छन्, यता दुइटा, यता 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 गाह्रो छ।
ल ल, कतिवटा भूत छन्?
त्यो एउटा लड्न आउँछ, गाह्रो छ, कसरी भाग
खै त हामीलाई त भूतले केही भन्दैन अहिलेसम्म, केही कुरा पनि भएको छैन भूतसँग। तपाईँ त्यसो भए भूतसँग कुरा गर्नुहुन्छ?
म गर्दैन सर। म त छुटाउन चाहन्छु, भाग्न चाहन्छु, कतै काम गरेर खानु।
अहिलेसम्म गर्नुभएको छैन कुरा?
बोल्या बोल्यो रात दिन के गर्ने अब, दिनभरि रातभरि चार
ए संवादै हुन्छ, मजाले कुराकानी हुन्छ हो।
कसरी बाँच्ने हो, गाह्रो छ सर।
अनि घरमा छोराछोरी श्रीमती?
बिहा गरेको छु,
ए बिहे गर्नु भएन?
लागेको छ सर। अब 4 वर्ष भयो यही छुट्याएर यसरी मसुरिया गएँ बाँधिदिनु भनेर, त्यसले बाँधिदिनु भएन, यो एउटा जन्तर बनाइदिनु भयो, कसरी बाँध्ने हो, गाह्रो छ। अब त्यो
केटा भूत हुन् कि केटी भूत हुन् कुरा गर्ने?
केटा हुने मान्छे
केटी होइनन्? ए
तिनै केटा हुन्। अनि त्यसपछि अनि कहिले केटी बोले जस्तै बोल्छन्, कहिले के खकार सिगान खोर बढी हान्छन्, यहाँ सास फेर्न गाह्रो भइदिन्छन्, सिगान हानेर यस्तो यस्तो भागमा हान्छन्।
झुट बोले जस्तो लाग्यो। भूत पनि कहीँ हुन्छ त अहिलेको जमानामा?
विश्वासै गर्नुहुन्न सर, गाह्रो।
त्यसो भए भूतले गर्दा तपाईँको चाहिँ यो कानमा रुई हाल्नुभएको छ, त्यही कारणले गर्दा समस्या छ हो। अब यस्तो व्यक्ति भेट हुनुभयो, अब यो पत्याउँ नपत्याउँ के भनौँ। अब यो भिडियो हेरिसके पछाडि चाहिँ के भन्नुहुन्छ, आफ्नो मनमा लागेको कुरा कमेन्ट बक्समा राखिदिनु होला। भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला।
म के भन्छु हजुरहरूलाई भन्छु, म त भन्छु गुरुवा धामी हुनुहुन्छ, म कहिले जाउँला, मलाई निको बनाइदिनु होला, छुटकारा दिनु होला, म आउँला पैसा लिएर, जो हजुरको ऊ लाग्छ त्यही भएर मलाई बचाइदिनु होला भन्छु।
ल तपाईँ भन्नुहोस् त के भन्ने? ल ल, यसको पनि केही समाधान छ भने तपाईँहरू चाहिँ कमेन्ट बक्समा राख्नु होला। तर हामी चाहिँ अब यो 21औँ शताब्दीमा भूत प्रेत हुन्छ भन्ने कुरालाई चाहिँ मान्न सक्दैनौँ। आफ्नो विचार तपाईँहरूले त्यही अनुसार कमेन्ट बक्समा राख्नु। अचम्मको व्यक्ति यहाँ भेट भएको कारणले गर्दा मैले यो सानो भिडियो लिएँ। ल ल हुन्छ, ल ल। तर अब यसरी चाहिँ नमागेर यसो चाहिँ काम गरेर खानु पऱ्यो है त। मैले भाइलाई एउटा चाहिँ आग्रह गरेँ है। ल ठिक छ, तपाईँको उपचार अब यो साँचो हो भने उपचारको बाटो पनि आउला भिडियोबाट है। ल ल जानु ल।